बल्ल आयो त। लाइट आउनलाई पनि मै आउनु पर्ने हो कि क्या हो? स्वागत पनि गरिहाले। ए ढङ्ग न रङ्ग अलिक राम्ररी लाउने दिपकले त। ल
त्यो झमक कार्की भन्ने मान्छे चाहिँ किन त्यहाँ लिएर कम्मर।
ल ल, हेलो, के छ हजुरहरू? ल ल ल ल, धेरै धेरै धन्यवाद। हाम्रो सरहरूले स्वागत त गर्नुभयो। हाम्रो स्वागत गर्ने सर यता आउनु। ओ प्रदीप, के पो नाम? दिपक होइन? ए पहिलाको मेरो बोयफ्रेन्डको नाम नै दिपक हो के, त्यही भएर म I want to forget that name, म त्यो नाम चाहिँ भन्नै चाहन्न, त्यही भएर अलिकति कन्फ्युज। ए दिपक सर यता आइसक्यो न। हजुर,
के पो गर्नु पर्यो बाउले माफ गर्नु।
कुरा गर्ने नि यत्रो मान्छेको अगाडि के पो गर्ने, गाला साला हाम्रो वडा अध्यक्ष भएर मात्रै। हाम्रो सर कति ह्यान्डसम है, एकचोटि हाम्रो सरको लागि सबैले ताली बजाइदिनु त। अलिकति म त बिसन्चो पनि छु, अलिकति चस्माले गर्दा केही नदेखेको हो कि, चस्मा खोलिदिउँ, ताली पर्काउनु पर्यो त। हौ ल, यो चस्मा मैले समाइदिन्छ, तपाईँ होइन, अहिले लैजान्छ मात्रै कसले होइन, विश्वासलाई समाउनु दिनु पर्यो। विश्वास राजा आउनु त, लाउनु त कस्तो देखिन्छ, लाउनु न, अनुहार पर्नु पर्यो नि त गतिलो चस्मा लाउन त। झन् खतरा खतरा ब्रान्डेड गुची कम्पनीको यसो ट्राई गर्न दिएको केटोले लाएन। सर एकचोटि यो सामान, मेरो सब सामान यहाँ राखेर कुरा गरौँ हुन्छ? डिस्टर्ब गरे होला नि, डिस्टर्ब गरे छ भने पनि हामीलाई के मतलब। ल माला पनि फुकाल्छु ल। यहाँ 24 क्यारेटको नौकेरी नै छोपी गयो यो सम्मानका साथ। ए म त खुसी भएर सबैलाई नमस्कार गर्नै बिर्सेछु। सबैलाई सेवा सेवा र नमस्कार। आरामै हुनुहुन्छ? के गर्नु, म पो कहिले गर्मी कहिले चिसो, एक्कासी के भयो के भयो, मेरो घाँटी त छापै, त्यही माथि अलिअलि साकेला चण्डी भन्छन्, पल्लो घर गयो चिरिप्प हान्यो, तल्लो घर गयो चिरिप्प हान्यो, घाँटी त मेरो छाप्पै भएछ। तै पनि यसो कुरा गरी हेर्छु बुझेन भने। हजुर, ए त्यता त के हो, ऊ घर फुल्लिने गरी बस्नु भएको रहेछ त। ए यतै आउनु भएको भए त। यता पनि नमस्कार है हजुरहरू। ए यता सबै कति धेरै हुनुहुँदो रहेछ। फेरि यता त कति ठुल्ठुलो मान्छेहरूले हेर्दैछ त। उता पछाडि सुन्दै हुनुहुन्छ। ल अनि फुलेन्देको आमालाई भेट्दा कस्तो लागिरहेछ त हजुरहरू? खुसी लाग्छ? ए साँच्चीकै सिधुवा बजारको यसरी नाम राम्रो राम्रो सुनेको हजुरहरू पनि कति राम्रो हुनुहुँदो रहेछ है। ए अनि चण्डी पूर्णिमाको सबैलाई शुभकामना। आज सबैजना रमाइलो गर्नुपर्छ, फुलेन्देको आमाको डान्स पनि हेर्नुपर्छ, हुन्छ? हुन्छ अरे त। अनि हाम्रो दिपक सर गइरहनु भएको? ए एकचोटि आइसक्यो। ए के अरे दिपक के भन्छु खालि दिपक नै सर, दिपक सर आइछ नि त। अनि फुलेन्देको आमा सिधुवा बजारमा अब मैले हिँड्दा हिरोनी जस्तो देखिन्छु, सरले हिँड्दा पिलो निस्के जस्तो देखिन्छ। फरक यस्तो छ, अनि ग्ल्यामर सरले हिँड्नु भएको पिलो निस्के जस्तो। Anyway sir, thank you so much, हजुरहरूले यति राम्रो कार्यक्रममा निम्तो गरिदिनु भयो, बोलाइदिनु भयो विश्वास सर, अनि सबैलाई धेरै धेरै धन्यवाद छ है दिपक सर।
हस्, धन्यवाद। यहाँ नै आइदिनु भयो। सबै एकदम खुसी हुनुहुन्छ। फुलेन्देको बाउलाई चाहिँ मार्नु अलिक बिस्तारै हँसाउनु।
फुलेन्देको बाउले पनि दीपक पाए त जाऊ पहिला भन्दै थियो।
अब यो आमालाई पाल्न सक्दिनँ म चाहिँ नानीलाई।
टेन्सन नगर्नु न, महिनाको 1 करोड कमाउँछु म, फाल्छु, किन टेन्सन गर्नु त? अनि हजुर वडा ढाक छैन र?
अनि 1 करोड कमाएको म कहिले गरिसक्नु?
गर्न आउँदैन। हात चाहिँ अलिक बाहिर राखौँ न, के साह्रो हौ। यत्रो मान्छेमा के अरे हाम्रो वडा साथी हाम्रो सर पनि एनिवे कति ह्यान्डसम हुनुहुँदो रहेछ होइन हाम्रो दीपक सर?
अझै फुलन्देकी आमा भन्दा त राम्रो नै छु।
आज मान्छे ह्यान्डसम, अझ चिसो भए नुहाएदेखि राम्रो हुने क्या गहना र अलिअलि हाम्रो सर।
यहाँको लोकल पर्फ्युम
लोकल पर्फ्युम त हो, तर किनीमा जस्तो गहना हाम्रो सर। तैपनि किनीमा पनि त लोकल प्रोडक्ट हो कि होइन सर? किनीमा साथी मनपर्छ पर्दैन सरलाई?
आमै कम्ती मनपर्छ, छेउमा आए पनि गनाइहाल्यो फेरि।
मैले हजुरलाई थोरै ल्याइदिएछु, त्यही तपाईँलाई धेरै धेरै सम्मान छ है सर। एकचोटि सरको लागि फेरि जोरदार ताली। आज बोल कति बोल्नु त एकचोटि त नाच्नु पनि पर्छ हो कि होइन? डान्स हेर्न रेडी हुनुहुन्छ? के भएको हौ? अलिकति राम्ररी साइड लगाएर गाडीहरूले यता रमाइलो छ दिदीबहिनी आफन्त इष्टमित्रहरू। डान्स कस्तो लाग्यो? डान्स कस्तो लाग्यो? सिधुवामा यत्रो भिडभाडमा राम्री भनेको मै रहेछु। वान पिस। आज म लुछाचुरी हुन्छु होला Sumit sir. What is this, what happening I don't know हो। ए बेला गाडी पनि टेकेर मेटे, के गर्नु र? एनिवे गफै गफमा डान्स कस्तो लाग्यो? अर्को डान्स पनि हेर्नुहुन्छ। आज धेर बोल्नु पनि सक्दिनँ रहेछु, मेरो घाँटी कान्छा यता यता नआऊ है, पेटीकोट लाएको छुइनँ, घरि न घरि। के भएको हौ? ए छोरी मान्छेलाई गाह्रो छ नि त, पेटीकोट लाएको छैन, यता यता आउँछ, हात मिलाउँछ। अहिले हात मिलाउँदा स्वात्तै तान्यो भने तपाईँ र म त अँगालो मारेर तलै लड्छ त। के कसो? अलिकति सम्हालेर मेरो जस्तो पैसा उम्रिरहेछ कान्छोको पनि त्यस्तै उम्रिरहेछ। साह्रै रमाइलो। के नाम हो कान्छा? हजुर उता राम्री राम्री नानी चाहिँ पछि फुलेन्देसँग बिहे गर्नु अनि बुहारी हुने ल हुन्छ। हेर्नु बच्चाहरू अहिले भने चाहिँ बुहारी हुने बित्तिकै खुसी भएछन्। पहिला चाहिँ हामीलाई बुहारी हजुर लभ you त होइन, पहिला काखी चाहिँ पखाला ऊ पल्लोपट्टि बहिनीले ऊ पल्लोपट्टि भाइ यसो लभ you भन्दा हुनुहुन्छ त काखी बनाएर ऊ भाइ बेहोस होला। के पर्छ? कति रमाइलो, कति धेरै आनन्द आयो म त आज त। एनिवे फेरि गफ बिच बिचमा गर्दै गर्छु, फेरि एउटा डान्स देखाऊँ। आज धेरै बोल्न अलिकति घाँटीले यो अलक्षिणा घाँटी पनि फेर्न मिल्नु भयो, यो कान्छाको एकचोटि सापट्टि लिन्थे, बोल्न नि भएको छैन, त्यो भएको कारणले गर्दा यता नरिसाउनु है हजुरहरू, रिसाउनु भएको छैन हजुर? दिउ घिउ के के खाइयो खाइयो रे कान्छे। बोल्न नसकेको दिनु ओर्नु कहाँ कहाँ छ, दिउ खानु भयो। घरमा आयो भने सादा पानी एक गिलास दिनु छैन, दिउ खानु भएन। एनिवे आयो भने दिन्छन् हाम्रो बहिनी साह्रै राम्रो। के नाम हो नानी? टिका इन्दिरा जेसुकै होस्, I don't care. अब नाच्नु फेरि नाचौँ। उता पछाडिबाट कि तेरो नाच हेर्ने मन छैन कि? ल त्यसो भए एकचोटि फेरि नाचौँ न त ल कान्छा। रुनु हुँदैन, ल ल ल, रुनु हुँदैन, ल पछाडि लड्नुहुन्छ। रामसँग जिम्मा लिनु होला। ल फेरि नाचौँ है त। एनिवे यता रमाइलो भएको छ कि छैन हजुरहरू? रमाइलो भएको छ? ए यतै बस्नुपर्छ। कसले राख्छ र कान्छा म जस्तो? तपाईँले राख्नुहुन्छ? सिधुवामा यता त मलाई राख्ने भइसक्यो, यता मलाई राख्नुहुन्न। यति राम्रो पाउँदा कसले चाहिँ नराख्ला र होइन? कतिपय त हाम्रो बुवाहरूले त थुक निलिसक्यो होला फुलेन्देको आमाले हेरेर। राम्री थुक्दा मिले मिले, तर यति राम्रो कार्यक्रममा कति मलाई चाहिँ आउन हुन्थेन, को त्यहाँ भनेर भन्यो भने सबैले हेर्छ के भएको, जिस्केको पनि थाहा पाउँदैन है, चस्मा लगाएकोले क्लियर देखिँदैन, के त पुक्लुक्क हेरी भयो। जिस्केको कार्यक्रममा कोही कति मलाई आउँछ र? सो रमाइलो भएको छ। मलाई पनि एकदम रमाइलो भएको छ, तर नाच्नु सक्दै छुइनँ, के गर्नु? नाच्नु नजाने पनि डान्स त ठिकै छ होला नि, होइन दिदीबहिनी? हो नि त, यतिको त राम्रो नाचेको, तपाईँहरू नाच्यो भने चिप्ले किरा जस्तो गर्छ हो यतिको। तर अलिकति कति हान्दैछु बेला बेला चुप्प गर। त्यसो गर्नुपर्छ नानी बाबुहरू, यो बुढेसकालमा सुहाउँदैन के, मर्ने बेला हरियो काँक्रो भन्छ नि त। त्यो त राम्रै राम्रो दिदीहरू कति राम्रै हुनुहुन्छ, उहाँहरूले यहाँ तल छोटो स्टिको किने भन्ने लुगा लाएर नाच्ने डान्स कान्छ कान्छेहरू। त्यो गीतमा त म नाच्न सक्दिनँ,
नाच्नु न, ट्राई हुन्छ।
बरु त्योभन्दा अरेल कार्यालय च्वास्सेमा हो सर, अरेल कार्यालय च्वासै पार्नु। ल मोबाइल ल्याउन गीत छ भने अरू यता हुन्छ अरेल कार्यालय च्वासैमा। ल मोबाइल ल्याउनु त, अनि त्यस पछाडि हल्ला नगर्नु ल, कान्छ कान्छु। सबैजनाले अनि सँगसँगै गीत पनि गाउनु है, मेरो डान्स त त्यतिकै हो। ए ल त्यो गीत त रहेनछ नानी बाबुहरू, नेटबाट हुन्छ र सर? ल नेटबाट सर्च गरेर हुन्छ भने बजाइदिनु, नत्र अब म त बर्बाद भएँ नानी केटा केटाहरूले। नानीहरू अनि कति राम्रो, यता चाहिँ खुसी लाग्छ कि छैन? उता के छ, अनुहार नपरे पनि हाँसौँ, मरिलाग्नु के छ र, एक दिन मरिन्छ अरे के हो कसो? बामा चौकैले भेट भयो हाम्रो लौ बेला मौकैले हो छैन? सबैजनासँग बेला मौकाले भेट भएको छ, घाममा जत्रो पेट भएको छ, के गर्नु? पेट भएको छ भन्दाखेरि पनि यो फुलेन्देको आमालाई टेन्सन छ, फुलेन्देको आमाको पेट बढ्छ, दुनियाँलाई टेन्सन हुन्छ। त्यो टेन्सन भन किन होला भन्दा हजुर जस्तैले भन्छ, ए फुलेन्देको आमाले पेट बोकेको छ कि क्या होला? अनि के ऊ मेरो फुलेन्देको आमाले आफ्नो पेट नबोकेर के धनबहादुरले बोकिदिन्छ त? के कसो? सबैले आफ्नो पेट आफै आफैले बोक्नुपर्छ कि पर्दैन? तैपनि अलिकति मोटा भने त्यही हो, छोरी मान्छेहरू मोटा भने अलिक शङ्का गर्छन्, छोरा मान्छे मोटा भने सर्पले भ्यागुता मिले जस्तो देखे पनि मतलब छैन। त्यही भएको कारणले गर्दा आजभोलि ए फुलेन्देको आमाको गाउँघरमा अलिअलि कुरा काट्छन् कि, हुन त कुरा भनेको कसको काटिन्छ, जो राम्रो छ उसको काट्छ कि काटेन? कुरै काटे पनि के गर्नु, 30-35 बुढो पाइहालेको छु। पाएँ भन्दा त 20 जना जति त सिधुवामै पत्याउने विचार छ, कोही हुनुहुन्छ? के गर्नु? बुवा नमस्कार, आराम हुनुहुन्छ? सेवारो कति राम्रो सिलामसँग भिरेर आउनुभएको छ। ए अहिलेको जमानामा यति हँसिलो हुनुहुँदो रहेछ, पहिला त कस्तो हुनुहुन्थ्यो होला, सलमान खानै फ्लप होला हाम्रो बुवा। ए अनि बिस मिलाएर हाँस्नु न बुवा, संसार अधारो हुने गयो। एनिले हाम्रो बुवाको हँसाइ नै गर। अब यत्तिकै अब म त जानु पर्ला कि कसो? अलिकति आज हँस्दा हँस्दै पनि थिएँ, एनिवे म एकदमै खुसी छु तपाईँहरूको आज छुट्टिने मान्छेलाई, अनि अहिले फेरि भरे बिर्सिन्छु होला, त्यही भएर धेरै धेरै सम्मान अनि।
भने जस्तै आफ्नो प्रस्तुति त त्यही हो, कहिले ढङ्ग न रङ्ग के बहिनी हेर्नु नजाने पछि यस्तो हुन्छ। तैपनि कोही रिसाउनु भएछ फुलेन्देको आमासँग? नरिसाउनु भए के गर्नु, तपाईँहरूको आफ्नै मान्छे हो भने जस्तो जान्दिनँ, तपाईँहरूको माया आशीर्वादले गर्दा फुलेन्देको आमा भएर यसो तपाईँहरू माझ उपस्थित हुने मौका पाएँ, यही नै मेरो लागि त सबैभन्दा ठुलो कुरो। कति परेको एकैचोटि झलक्कै उचालेको रहेछ बुढेसकालमा के आँखा देख्दिनँ, अलिअलि आँखा देख्छु, त्यही पनि परेला गाजल लाएर आधी उधी त नेत्र नै खराब भइसक्यो। तपाईँले मन पराउँछ मलाई? मलाई मन पराउने त कति हो कति नि कान्छ। कति गिलास परेको छ? I love you त कान्छ। के गर्नु? कतिचोटि I love you भनेको चिप यसो चिप्टो खाएको छ भने धेरै I love you नभन्ने कान्छ, फेरि हुन्छ। I love you. ए भाइहरू मलाई खिच्दै हुनुहुन्छ, राम्रो मिलाउँदै मिलाउँदै खिच्नु। के गर्नु, अघि भन्नु पर्थ्यो म नाइटो जोगाउँथेँ, नाइटो खिची भ्यायो होला। फेरि जो क्यामेराम्यान आउँछ कि फुलेन्देको आमाको नाइटो किन्न भ्याइजान्छ। ठिक छ मास्टर हो सर हो, अनि गुटखा थुकेर बोल्दैन हुन्छ नि त राजा। म रजनीगन्धा एक मुठी लाएर के तैपनि ए मान्छे त वीरेन्द्र राजा जस्तो कति ह्यान्डसम हुनुहुँदो रहेछ। ल आ बफाइ गर्न आज बिर्सेको। आज फुलेन्देको आमा सिधुवामा आउँदा कति देखिएको छ भनिदिनुहोस् त। यता हाम्रो वडाध्यक्ष साहब कति देखेको छ भने त राम्री? साँच्चीकै राम्री देखेको छ हजुरहरू। के गर्नु र हजुर, के साह्रो उम्रेको कान्छा। यहाँ तलबाट त मलाई हेरेर उम्रिन्छ उम्रिन्छ कान्छा, भरे भेटेर मिठो मिठो कुरा गर्छ। यस्तो छ के फुलेन्देको आमालाई अब राम्री नराम्री हजुरहरूले भन्न पर्दैन, के गर्नु। अब अरू चाहिँ मेकअपले राम्री हुन्छ हो कि होइन भन्नुहोस् त दिदी बहिनीहरू, हो कि होइन? सबै छोरी मान्छेहरूले बाख्राको ठुलो दाजु जस्तो कस्तो गर्छ, अलिक राम्रो बोल्न पर्छ नि। मेरो त घाँटी सुकेको छ, मैले बोलेको चाहिँ बुझ्दै हुनुहुन्छ कि नै? बुझ्दै हुनुहुन्छ? के गर्नु र, यता सासु बुहारीको झगडा परेर स्वर सुकेर जस्तो भएछ कि। यता मैले बोलेको बुझ्दै हुनुहुन्छ? धन्न तपाईँहरूको माया आशीर्वाद छ र, नत्र अहिलेसम्म त म तिनीकै घाटमा पुऱ्याइसक्नु पर्ने मान्छे हो। जात सिद्धको मायाले गर्दा यतिको आधी घन्टा 5 मिनट 10 मिनट भनी उभिन सकेँ, यसको लागि धेरै धेरै धन्यवाद। अब छुट्टिने बेला पनि भइसक्यो, अनि आज म नजानु। ए तपाईँहरूको त मासु र भात दुई दुई थाल खाएर आयो होला, मेरो त यति आन्द्रा पनि सुकिसक्यो। जान पर्छ, भात खान पर्छ क्या। बेसीमै भन्नु नमरे बाँचे कालाले साँचे अर्को साल भेट्ने बाचाको साथ अब बिदा माग्नै पर्छ। धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम आयोजक सम्पूर्ण टिमलाई, अनि विशेष विशेष धन्यवाद हाम्रो विश्वास होइन, अब विश्वासघाती मान्छे भएर एकैचोटि विश्वास गर्न गाह्रो भएर विश्वास भाइलाई पनि thank you so much. आज यति राम्रो पूर्वकै नम्बर 1 साउन्ड सिस्टम हाम्रो सुनिल सर त्यहाँ हुनुहुन्छ, एकदम ह्यान्डसम ह्यान्डसम। उहाँ सरलाई अनि सुन्दर साउन्ड सिस्टमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमरे बाँचे कालाले साँचे मालिनी र काटिनी मैमै यति धेरै माया चाहिँ मैले सिधुवामा पाएकै हो। I'm so lucky हो कि होइन? भोलिको दिनमा नि फुलेन्देको आमालाई यस्तै माया गरिरहनुहोस् है। हजुरहरू यति राम्रो हँसिलो मान्छे हुनुहुन्न है मलाई आमा लाग्नु भएको, लाग्नु भएको। अब सबैजना जानुपर्छ। कति बज्यो? विश्वास कान्छा कति बज्यो? अब यति बिदा गरिदिउँ ल। जाँदा जाँदै आज नाचेरै भ्याए, अलिकति बोल्न पनि घाँटी प्रब्लम, एकैचोटि काठमाडौँ चिसो बाह्र धरानतिर आयो, एकैचोटि फ्यानमा सुतेको, फ्यानले त ए घाँटी साथी त खप्पै, अलिकति बोल्न पनि।
सुन्दर साउन्ड सिस्टम हाम्रो सुमीर सरलाई, हामी सम्पूर्ण आयोजक टिमलाई, हाम्रो सरलाई विशेष धन्यवाद है। धन्यवाद छ सरलाई। भन्दै एउटा कान्छा मेरो 78,000को मोबाइल ल्याऊ त। र्याप उठाइछु म, नयाँ र्याप सुनाइदिन्छु ल यो। हाँस्छु, हँसाउँछु म, नाच्छु, नचाउँछु, झारू लगाउँछु, पोते लगाउँछु यो। अहिलेको पालि चाहिँ मेरो डान्स कस्तो लाग्यो भनेर सोधिन हुन्छ? एकदम राम्रो छ। अब सबैभन्दा राम्रो नाच्ने नै मयुर हो, मयुरलाई नै नाच सिकाएको मैले होइन। किन सोध्न पर्यो, हो कि होइन? अरे बाँचे कालले साथै फेरि भेट्नुपर्छ। पर्छ पर्दैन? जिन्दगी दुई दिनको, एक दिन मरिन्छ भन्छन्, हो कि होइन? एक दिन मरिन्छ अरे। तपाईँहरूलाई।